मुखबाट हरर पानी निस्किने ठाउँ। हेर्न कति छ।
सुँगुरको हड्डी अरे।
सुँगुरको हड्डी how tasty हुन्छ। कत्रो हो क्या हड्डी पनि। अघि हड्डी फेरि पसेन।
सक्यो सर्क्यो होला।
झन्। यसको यो बोन म्यारो कति मिठो भयो नि।
म गएको कत्रो कत्रो बोन म्यारो पनि पकाएर खाने। यहाँ इन्डियामा भन्दा पनि सुवनमा धेरै गर्मी रहेछ नि।
होला।
हिजो मैले टेम्परेचर हेर्दाखेरि यहाँको एकदम 28 थियो, सुवनको 31 थियो क्या।
होला।
यस्तो गर्मी भयो भने त सुवनमा जान सकिँदैन। गर्मी देखेर पहिले पहिलेको साल पनि यस्तै गर्मी हुन्थ्यो जस्तो लाग्दैछ मलाई।
यस्तै हुन्छ।
यो साल झन् अलिक सुने भएको जस्तो लाग्यो।
तिमीलाई त्यस्तो लागेको। अस्तिको साल तिमी अपार्टमा थियौ नि त। ए होइन, उता उसमा थियौ नि।
सौना थियो नि। त्यहाँ गर्मी त गर्मी थियो। तर यस्तो साह्रो टाउकै दुखाउने गर्मी हुन्थ्यो भने जस्तो लाग्ने क्या।
त्यहाँ त्यति बेला एसी पनि थिएन होइन?
सम्झिन्छु।
मेड अरे ए है, यहाँ कति धेरै कस्टम मेड होला। नेपालमा त्यस्तो भएर स्टार्ट भइसक्यो है।
कति झन् अहिले त नेपालमा त त्यस्तो टिकटकले गर्दाखेरि मान्छेहरूले फेरि कति छिटो उस गरिहाल्छन्।
होइन, यस्तो त्यस्तो प्लेटफर्महरू पनि थियो होला, तर बिक्री थियो, तर हामीलाई थाहा नभएको नि।
त्यति बेला सोसियल मिडियामा खासै मान्छेहरूले जान्दैन थियो नि त, त्यही भएर।
त्यहाँबाट टिकटकले गर्दा त्यही हो नि त। अहिले तर अब टिकटकले गर्दा मान्छेहरूले सबैले थाहा पाउँछ हुन्छ नि। स्पेसली होम डेलिभरीहरू गर्ने उयो भएर गर्दा पनि राम्रो भएको क्या।
1000 पैसा नै हाल्यो लास्टतिर।
केही छैन, महिनामा एक एक हजार एक हजार हालिदिनु जानु भन्नु। महिनामा एक एक हजार हाल्दै गयो भने तपाईँ जाने बेलासम्म 2 वर्षको हिसाब गऱ्यौँ भने 24,000।
म जाने बेलासम्म त धेरै जम्मा हुन्छ, त्यो पर्समा अट्दैन। 24,000, 24,000 अलिक हुँदैन, 22,000, 22,000 हुन्छ। अँ, तिमीले गुड आइडिया सिकायो, अब म त्यसरी हुन्छ।
त्यसो गर्नु कि मेरो पनि 1000 हाल्नु पऱ्यो होइन।
1000 चाहिँ हुनै पर्यो होइन, 1000 हाल्न सकिन्छ महिनाको त्यति त।
त्यसो गरेपछि टक्क सेभिङ हुन्छ नि त।
सेभिङ नै रहन्छ पनि होइन। खाएपछि चाहिँ मेरो पेट दुख्दा दुख्दा जस्तो हुँदैछ, परेको परेको।
त्यो रहेछ होइन, खाना पनि आफैले बनाउनु भएछ नि होइन।
बाहिर आफूले बनाएको, आफूले बनाएको छ।
राम्रो। त्यो स्टोरबाट किनेको भन्दा पनि आफूले बनाएको चाहिँ अलिकति फिलिङ पनि उयो हुन्छ नि त।
आफूले बनाएको।
अनि त्यो रिसिभ गर्ने मान्छेलाई पनि अलिकति स्पेसल फिल हुन्छ क्या। त्यो भएर त्यस्तो हातैले बनाएको त्यो अलिक बाक्लो रहेछ नि हो।
अस्ति विवेक खाने हुँदाखेरि खाएको मिठो थियो है।
त्यसमा पनि मिठो याचीको पनि हालेपछि मिठो थियो। झन् भक्कु रुम सारेर थाकेर होला, भोक लागेको बेला झन् मिठो भयो क्या।
चम्चाले नै गर्नु नपर्ने रहेछ।
तर अनि झोल खाना र खाना त सजिलो भयो नि त।
होइन क्या, यो प्लास्टिकको गरेर खानुपर्छ भनेर। ओठमा पिरो बस्यो। मनलाई चाहिँ ठिक छ हो, पेटलाई गाह्रो पर्छ है।
म त पेटलाई भन्छ गाह्रो भइरहेको थियो। किन भयो यस्तो पिरो खाएपछि यसरी पेट जाने?
खै अब अघि खिचिहाल्यो, अब भिडियो खिच्दाखेरि ब्याक क्यामेराबाट खिच्नु।
ब्याक क्यामेरा।